कस्तो दामी है, टक्क पहाडको नजिक पुगिसक्यौँ हामी। तर रोयल इनफिल्डलाई माने के गाइज, माने मैले, नाम जस्तै काम छ। सरी काकु, तिम्रो भतिज राम्रो बाटो हिँड्न सकेन। अब चाहिँ मजा आउँछ, अफरोड आयो। आम्बानीको थाहा भएन, तर अब हामी फल्ले बिसाउन चाहिँ पुग्यौँ। What's up gang? आज डाइरेक्ट मोटो भ्लगिङ स्टार्ट है। Welcome to my vlog अनि एनदर भिडियो होइन। यहाँ फेरि बिनामा हेलमेटको घुमिरहेछ केटाहरू चलपल दिँदै। अनि आज चाहिँ हामी घुम्न गइरहेछौँ। केटाहरू चाहिँ अगाडि पुगिसक्यो बहनिया होइन, म चाहिँ पछाडि छु। म र इङ्ग्लिस राजा हाम्रो। अनि ठ्याक्कै म चाहिँ अहिले कहाँ पुगेँ भनेपछि बलियाभन्दा अलिक माथि छु है। राइट, ठिक छ। आजको दिन पनि अब डे 51 भयो आज चाहिँ ग्याङ। टक्क भ्लग त गर्नै पर्यो। केटाहरू त हामी पुग्दैछौँ, केटाहरूसँग टक्क। आज हामी गइरहेछौँ फल्ने बिसाउतिर gang. Finally gang we are in Baunia. केटाहरू चाहिँ यहीँ वेट गरिरहेको छ हाम्रो। टक्क अब चाहिँ कता छन् त्यो भरि थाहा भएन। हामी चाहिँ बहनिया पुगिसक्यौँ है गाइज। अझ धेरै चेन्ज भइसक्यो रहेछ त यहाँ, टक्क लाइट हालिदिइसकेको रहेछ। लारी यो वाला नै हो, उहाँको ऊ वाला हो, यो वाला हो। डगर पेट्रोल पम्प आगे बाँकी का यहाँ लड्कै। यहाँ चाहिँ अगाडिहरू केटाहरू टक्क यहाँ पुगिसक्यो होइन। मा कसम नसक्नु छ मा, के छ के छ यहाँ कोही सक्छ त अब रवि दाईलाई कसैले? के हो यो, देख्दैनस् देख्दैनस्? सब केटाहरू यहाँ वेट, ए मा खस्यो यहाँ छ है केटाहरू टक्क। यसरी गरेर देखाउनु पर्छ।
रञ्जित भाइ आइसकेछन्, भ्लगर पार्ट 1।
हाम्रो दिवस दाई के छ?
कति सब्सक्राइबर छन् तिम्रो?
हजुर 300 छन् दाई, धेरै छैन।
कति सब्सक्राइबर बनायो? मा कसम मजाक नगर न।
300 छन्।
मेरो के नभएर 2000 छन् यार।
हजुरको सब्सक्राइबरलाई सब मेरो सब्सक्राइब गर्नु भन्ने युट्युब च्यानलमा ल भन्नु छिटो।
ल ल ल, मेरो युट्युबमा च्यानलमा सब्सक्राइबर जो जो छन् मलाई चिन्ने सबै छन्। मेरो भाइलाई रञ्जित भाइलाई सब्सक्राइब गरिदिनु पर्यो। हाम्रो भाइ, हाम्रो ह्यान्डसम भाइले कन्टेन्ट राम्रो राम्रो दिइरहेको छ, उसले मिहिनेत गरेको छ।
ल ठिक छ।
हेर
यस हो नि त दाई, यतिको सपोर्ट चाहियो क्या दाईहरूबाट होइन।
ल भाइ, दुःख गरेर भाइले भ्लग बनाइरहेको छ। हुन्छ हुन्छ भाइ।
सोल राइड ग्याङ अब केटाहरू चाहिँ निस्किसक्यो होइन। टक्क केटाहरू चाहिँ अगाडि छ झिर लगेर सबै। हामी चाहिँ पछाडि पछाडि, म त अब भ्लगर भिडियो बनाउँदै जानु परेन त ग्याङ। गाइज जिग्री फक you. अगाडि छन् केटाहरू, तर जाने कुन बाटो चाहिँ त्यो चाहिँ मलाई थाहा छैन है ग्याङ। फेरि कुन बाटो जाने हो थाहा छैन। अरे यार अगाडि हिँडाउनु र त यो त बाटो थाहा छ, त्यसलाई अगाडि हिँडाउनु पर्छ यार। बोर्दगोरे 1 किलोमिटर स्कुल जोन। यहाँ चाहिँ पुरै धान खसा रहेछन् यार साइकलमा। ओभर भयो होला क्या भाइहरूलाई, त्यही भएर। आजले पुरै पिच रोड बनाएर कस्तो दामी बनाइदिइसकेको रहेछ त, एकदम लभली होइन क्या। पहिला त यहाँ पिच रोडै थिएन कि, कति पछि बर्दगोरिया पनि आइयो यार। यहीँसम्म पिच रोड भइसकेको रहेछ। लैबरी लैबरी कति गयो काली खोइ, लभली बनाएको रहेछ यार रोड त, मक्खन छ त यार, मक्खन छ रोड त गाइस। एन्टरलाई सक्छ कसैले? यो हो नि त असली। मलाई थाहा थिएन गाइस यहाँ यस्तो दामी रोड बनिसकेछ भनेर, आज बल्ल थाहा पाएँ यार।
यहाँ चाहिँ बच्चाहरू टक्क बाख्रा चराउन आछन् होइन, त्यो लभली के। ए गयो गयो केटाहरू अगाडि गए। यहाँबाट अफरोड स्टार्ट भयो क्या अब। यतातिर फेरि कच्चा केटाहरूले धुलो खेलाउनु भित्रै भित्रै हो त गाइज। वाउ, कस्तो दामी भ्यू देखिरहेछ ग्याङ, कस्तो दामी है। टक्क पहाडको नजिक पुगिसक्यौँ हामी। वाउ, चिसो छ यता, लभली। फ्रेस हुन त निस्किनु पर्यो होइन, कहिले कसो यसो। केटाहरू चाहिँ अगाडि छ है। ओए कस्तो दामी, घरबाट देखिन्थ्यो त्यही पहाड पुगियो। यही बाटो हो कि कहाँ गयो यार? ब्रदर, फल्ले विषयमा जाने बाटो कुन हो? अहिले त्यो स्कुटी र एजेट गयो यो बाटो गयो? कति छिटो गयो यार केटाहरू। ल ल, thank you यार। ओए लभली है पहाडको भ्यू। फाइनली अब पुग्न आँट्यौँ हामी। जाउँ जाउँ जाउँ, ब हान्दै ब। भित्र भित्र रहेछ बाटो, तर पिचै पिच रहेछ के। यहाँ फल्या बिछाना आउने बाटो। ओए जय श्रीराम, जय श्रीराम। कुछ नै हुए। अब चाहिँ अफरोड स्टार्ट भयो है गाइज, अब चाहिँ मजा आउँछ। केटाहरू टक्क अगाडि छन् होइन, अब चाहिँ मजा आउँछ। अफरोड आयो। गोल्डीलाई चाहिएको यही हो कि अफरोड हो, पिच रोड भन्दा नि अफरोड हो कि गोल्डीलाई चाहिएको। धुलो चाहिँ अति भयो यार, पागल कुदाइदिउँ, पागल पागल तरिका। के हो आज भर्खर भर्खर बनाइरहेको छ क्या बाटोलाई। आमा, यसमा त मेरो चेस्टमा माउन्ट स्ट्र्याप नै त्यो हुन्न त फेरि स्टेबल। बाँकी छु, बाँकी छु, गिरे लागेको मोबाइल यार, उडामा धुलो। अहिले सिङ्गल भएको भए सोलो भएको भए देखाउँथे। पागल कुदाई किन सोध्नु पर्यो लामो जाउँदै। हेलो हेलो बोल्दैन त केटाहरू। सरी डियर बाआमा, म राम्रो बाटो हिँड्नै सकेन। हेर तिम्रो छोरा राम्रो बाटो हिँड्नै सकेन, राम्रो बाटोमा मलाई माफ गरिदिनु होला। धुलै धुलो छ यहाँ जिन्दगीमा। अझ जानु पऱ्यो गिरमा गाइज। सरी डियर लक्ष्मण दाई। तर गाउँ गाउँमा सोलर पावर यस्तो ल्याएर सिस्टम चाहिँ दामी बनाएको रहेछ, दामी नै हो, पागल बनाएछ।
पऱ्यो अब। सरी काकु, तिम्रो भतिज राम्रो बाटो हिँड्न सकेन। वेट गरौँ केटाहरूलाई, यहाँ वेट गरिहालौँ। तर यो रोड चाहिँ वाइल्ड छ है, अफ रोडमा चलाउने भनेको यसमै हो कि यस्तैमा हो कि गाडी। ओए मासिक्सको तिल्ली दिवस दाइले प्र्याङ्क हानिदिएको है हामीले त होइन, मैले उतै हो कि उतै हो, पछाडि हो, केटाहरू बाइक घुमाइरहेछन्। गलत बाटो आइएछ। ऊ दिवस दाइले प्र्याङ्क हान्दा हान्दा आफै प्र्याङ्क भएछ। ऊ कैसिक चलाइरह पग्ला। दिवस दाइले प्र्याङ्क हान्दा हान्दा आफै प्र्याङ्क भइएछ जिन्दगीमा। यता रहेछ, हामी माथि आएछौँ, केही छैन अब। जिन्दगीको गोरेटोमा गल्तीबाट नै सिकिन्छ धेरै कुराहरू। ओए यो हो नि त असली अफरोड। महा उइली हानिदिउँ क्या हो। चल झन्डा भाइ, चल चल, ल ल लगो लगो केटा हो। यो हो नि त असली अफरोड ग्याङ। तर यो मेरो माउन्ट स्टेप चाहिँ तल खसिरहेछ यार। यो हो क्या असली अफरोड। लार रोड हो यार। राजा दिवस दाइ के हो यार हान्नु हेर यार, वेट गराइदिने। गन्ज गन्ज राजा, गन्ज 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 लैजाउँ। गन्ज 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 लाएर मा कसम, यो हो नि त फेरि बाटो। ओए ओए जुर हुइल्टो राजा गन्ज गन्ज हेक लैगिनु न लारु रुका मार टेरी भर्खर भर्खर चलाइरहेको क्या बाइक। के होला एफजेडमा त झन् यार लैजिन हो गन्ज गन्ज हे को दाइलाई पछाडि पार यार, दिवस दाइलाई काकु जस्तो हुनुपर्छ नि मा लगिदिने। जय श्रीराम। आज चाहिँ मजा आएको, मजामा मजा आइरहेको छ गाइज आज। यो हो नि त अफरोड हान्दै रक्सी रोड। तर ए मा कसम, आज यहाँ राजालाई गाह्रो छ बस्ने बेलामा। ला राजा मै दुई गियरमै पुरा गन्ज गन्ज वाइटु हुँ कहाँ मा। नाइ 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 उठ्रेक पऱ्यो अपने खिन्टो राजा, दुई गियर में माँ कसम चलाइडूँगा हूँ, इतना बुरा मा पावर। जय श्री राम। तर रोयल इनफिल्डलाई माने के गाइज, माने मैले, नाम जस्तै काम छ। जाउँ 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 जाउँ। जय श्री राम।
होइन नै रुख चाहिँ म चराडेको बड्डो। ओ हालत खराब भएको छ। केटाहरू यहाँ हिम्मत हारिरहेछन्। अब काकु फर्स्ट टाइम अफरोड कस्तो फिल भइरहेछ त?
म त यस्तो बाटो चलाएको।
कति चलाए कति होइन? रवि दाइले कति छ जिग्री अब? कति छ? बाइक पुग्छ? स्कुटी? जाउँ ए माच ग्राउन्ड क्लियरेन्स कम भएर हो क्या दाइ, यस्तो बाटो। चल चल चल। ए यार टक्क दुःख गरिरहेछन्। काकु चाहिँ राजा बैठबी। वाह फाइनली पुग्नलाई पुगिसक्यौँ हामी। फाइनली पुगे, यही हो क्या हो, पुग्यो मा। ओ लक्ष्मण दाई भिडियो बनाउनु मेरो, यहाँ हेर्नु न। लक्ष्मण दाई फाइनल्ली कस्तो चिसो मजा आयो त यार, लभली है। के भन्दैछन्? थोरै छ अझ, पुगिसक्यौँ हामी लगभग। तर रोड चाहिँ बबाल छ यार बाबा। तुम गाड़ी इतना गंदा क्यों, गाड़ी इतना गंदा क्यों चलाते हो साला? रोड ही बाबा सीले।
यहाँ फेरि ल्याएर पछि गएर फेरि लग्नु लगेर जानुपर्छ झ्याउ।
यार आउँदैछन् केटाहरू, अझ यस्तो चढ्नु छ यार। माफ गरिदिनु दाइ, राम्रो बाटो हिँड्न सकिनँ। सो अल राइट गाइज होइन, हामीले चाहिँ बाइक यहाँ आफ्नो बाइक टक्क यता पार्किङ गरेर अनि अब चाहिँ हिँडेर जाने भनेर छन्। 5 मिनटमा आइहाल्छ भन्दैछन् केटाहरू होइन। केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि छु भनौँ न, लिएर आउँदैछु सामान। तर बाटो चाहिँ एकदमै वाइल्ड छ यार, जिन्दगीकोमा एक्सपिरियन्स गर्न पाएँ। यत्र यत्र ढुङ्गा छन्, त्यही पनि अझ योभन्दा खतरा खतरा अफरोडिङ गर्न मन छ कि मलाई, योभन्दा खतरा खतरा एडभेन्चर गर्न मन छ होइन। तर बुलेट रोयल इनफिल्ड माने मैले यार, दामी दियो है, दामी, एकदम लभली। केटाहरू अगाडि छन्, वेट, बवाल मजा आयो गाइज आजको राइड। अब साँझ कस्तो हुने हो, अलि कस्तो कि डर पनि नलाग्ने के यार। फर्स्ट फर्स्टमा डर लाग्छ भन्छन् नि, तर केही डरै लागेन त्यस्तो बाटोमा। तर मजा आयो चलाउन। अलिक यहाँ हिँडिरहेछन् दाइहरू, ब ग्याङ हो यहाँ। रवि दाइले सक्छ त कसैले? हाम्रो आजको हिरो मोडेल रवि दाई।
हिलै हिलो बनाइसक्यो केटाहरूले।
कहाँ हिलो दाइ यार, दाइ त्यहाँ मात्र हुन् कि।
त्यो होइन, मेन कुरा होइन, कुन दिनको रिस पोख्नु लाग्थ्यो मलाई त यस्तो ठाउँमा ल्याएर।
अनि यस्तो बबाल अफरोडिङ दाइ जिन्दगीमा यस्तो कहिले गर्नुभएको थियो एक्सपिरियन्स?
मेरो सिङ्गल पनि यस्तो ठाडो बनाइदियो। रातकाँडा गएको छु भाइ, कत्रो डाँडा चढेर।
डाँडा चढ्नु भयो होला, बाइकले त चढ्नु भएन नि, खुट्टाले त
त्यतिखेर राणा पाँचमा चढेर।
हो दाइ।
दाइले बाइक खसाइदियो यार, मलाई दुःख लाग्यो। बियर पनि फुट्यो
भन्नाले बियर फुटिसक्यो सकेन।
ल
त्यो त यार बियरसँग घोप्टेको त्यो हो भने साँच्चै
त्यस्तो ढुङ्गा दाइ, मुस्ताङ भन्दा नि मजा आयो यार मलाई त।
डेन्जर अफ रोड यार।
अँ बवाल राइड हान्न चाहिँ पुरै ओ मजा आयो, फ्रेस भइरहेको छ अहिले गएर टक्क।
हजुर
दिवस दाइ कस्तो भयो एक्सपिरियन्स?
ए आगो भाइ आगो, मजा आइरहेछ।
उत्तिकै दाइ पुरै गाडी रोकिहाल्छ भने बड्डो।
यो त्यहाँभन्दा धेरै राम्रो बाटो हो क्या, हेर्नु पुरै उ छ यार, बालुवा बालुवा छ, ढुङ्गै छैन यहाँ त।
ए छैन अलिकति त्यहाँ तल मात्र, यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है।
यो राम्रो रहेछ नि भाइ यार,
उही
यही यहाँबाट आम पानी जाने पनि यही हो, यही पानी जान्छ कि जस्तो लाग्यो।
यस्तो लभली छ है। आम्बानीको थाहा भएन, तर अब हामी फल्ले बिसाउन चाहिँ पुग्यौँ। ओइ
हल्ले बिसाउने भन्ने यही गाउँ हो।
बाटो त राम्रै छ होइन, बालुवै बालुवा, तर यति मात्र हो अलि। रवि दाई
त्यही टेन्सनमा छ
लभली। लक्ष्मण दाई कस्तो भइरहेछ त फेरि? मजा
रमाइलो के लागेको छैन रमेश भाइ, तिमी मात्र किन दुःख आयो, दुःख दिनु एक दिनको लागि पनि भन्नुभएको त्यही कारणले त 10 चोटि फोन गरेर तिमीलाई साँझ फोन गरेको थिएँ नि, हामी सँगै
रमाइलो छ, तर रमाइलो नै छ होइन गाईजी। जम्बो टक्क
टिकाराम दाईलाई मैले हिजो फोन गरेँ, टिकाराम दाईले हुँदैन भाइ भनेर म नि जाँदैन भनेर फोन गरेको थिएँ।
थियौँ। टिकाराम दाइ झलिसक्यो क्या अस्ति नै, कहाँ गयो होला मुस्ताङ गएर झलिसक्यो।
रमेश दाईसँग बिहान फोन आएर
ठिक छ दाई, यहाँ रेकर्ड भइरहेछ,
रेकर्ड गरेर त गर्नु पऱ्यो नि भाइ।
तर कस्तो दामी देखिरहेछ यार,
कस्तो दामी देखिरहेको छ।
वाइल्ड दामी देखिरहेछ होइन ग्याङ गाइज।
ओए सिक्यो काका यसले, ओ काका यसले ब भन्ने सिक्यो काका।
यहाँ पनि पोलाइसक्यो, अब कुन दिन यहाँ टक्क लाइट पनि आउँछ। ल ए अरू केटाहरू चाहिँ यहाँ बसिरहेको छन् दुईजना, अरू चाहिँ आउनै बाँकी छन्। फाइनली हामी चाहिँ पुग्यौँ।
म त कहाँ छ, चप्पल पनि पाइनँ यार। यहाँबाट
तल
यहाँबाट गर्ने पर झुलुङ्गे पुल ठाउँ जाउँ न यार, पर झुलुङ्गे पुल।
तिमीहरू टक्क त्यहाँ झुलङ्गे पुल छ होइन गाइज।
जाने त्यही बारी हो। झुलुङ्गे पुल
टक्क हामी
जाउँ त झुलुङ्गे पुल हुँदै जाने,
हिउँदो बाटो
जाने बाटो चाहिँ यही हो तल।
तल जाने बाटो। ल माथि यो रोड भइसक्यो, यहाँदेखि चाहिँ तल जानु।
रोक्नु,
गाई 4000 को सामान।
पानी त यो त के हो, हर्क साम्पाङ पनि आएर जस्तो छ नि है यहाँ त।
यो त हर्क साङपानले बनाएको
हरिएर पहिले धरानदेखि यहाँ चाहिँ अब कता यो हाम्रो दोस्रो हर्क साम्पाङ यहाँको छ है, यहाँ हेर त बलियो मान्छे।
हाम्रो दोस्रो हर्क साम्पाङ हाम्रो दिवस दाई,
ल
new blogger in the town हाम्रो दिवस दाई।
ल यहाँ चाहिँ के भन्छन् 10 किलोमिटरभित्र कता हो यो, के हो यो भाइ, कुन ठाउँ हो त्यो अगाडि अघिको बाउनियाको 10 किलोमिटरभित्र यहाँ जङ्गलमा।
खोइ दाई थाहै भएन यार। टक्क
ल हाम्रो हर्क साम्पाङ अर्को
यो चाहिँ दामी छ है। अस्ति केटाहरू यहीँ आएछन् नआउनु।
जोडिन्छ।
टक्क अब चाहिँ फाइनल्ली हामी पुग्यौँ झुलङ्गे पुल।
ल आहा मौसम चिसो।
फाइनल्ली पुग्यो झुलुङ्गे पुल तलाउँदो छु।
ओए ओए क्या भन्दा ए महापोका
मेरो गेडो भन्दा
महापोका चलाउने भाइ।
ओए झुलुङ्गे पुलमा ल्याएर
उही लभली, अहिले बनाउँछु रोक्नु न पहिला। यस्तो लभली छ है, सर्परा त्यो गरेर जस्तो छ सर्पु, दामी छ है गाइस, दामी।
ओए यो कसको हो त?
जानु हजुर पनि। अब केटाहरू चाहिँ स्ट्रगल गर्दैछन् है, स्ट्रगल गरेर जाँदैछन्। यस्तो छ है बाटो चाहिँ यहाँ छ, यहाँको चाहिँ वाइल्ड। दाइ आर्मीवाला स्टाइल हो किन हो त? पुगिसक्यो आधी बाटो। म चाहिँ अहिले यतै छु, भिडियो पनि बनाउँदैछु प्लस दाइको फोनबाट टक्क होइन। म चाहिँ लास्टमा जान्छु कि गाइज, अब भ्लगर भइसकेपछि यति त गर्नु पर्यो होइन, तर के होस् मजा चाहिँ मजा आइरहेछ। बाटो लभली छ है कस्तोमा। आयो जिग्री जाउँ न। सो अल राइट गाइज होइन, बाटो चाहिँ एकदमै खतरनाक छ के। अनि केटाहरू चाहिँ गइसक्यो, म चाहिँ एक्लै छु कि अहिले यहाँ पारीतिर। अनि हामी जाने भनेको ऊ त्यहाँ हो, ऊ त्यहाँ अगाडि। अहिले यहाँबाट देखिन् त्यहाँ नुहाइरहेछन् अरू अरू नुहाइरहेछन् होइन। अनि माकसम बाटो त एकदमै वाइल्ड छ कि, यस्तो एडभेन्चर फेरि मामा सक्छ त कसैले। अति के हामी जाने भनेको ऊ त्यहाँ नुहाउँदैछन् अरू मान्छे।
अर्को पुल पनि बनाउनु पर्ने के दुईटा, एउटा यो भइगयो। सो राइट गाइज, यहाँ चाहिँ रेडी हुन लागिसक्यो होइन। अघि चाहिँ कस्तो मेरो फोनको स्टोरेज सकेर हो कि अब गोप्रो नकिनी भएन म चाहिँ। यहाँ जिग्री मासु म्यारिनेट गरिरहेछन्, म्यारिनेट। यहाँ टक्क पानी दाइ आउँदै हुनुहुन्छ यहाँ राजा टक्क आगोको लागि चिल्याक्स पारामा। चिल त चिल छ, मजाको त मजा छ ठाउँ। आए यहाँ चाहिँ टक्क मासु यसरी भइरहेछ, यहाँ जुगाड पानी चाहियो।
त्यसको लागि पनि चाहियो होइन?
यहाँ चाहिँ केटाहरू उता चाहिँ चाउचाउ साटिरहेछन्, म चाहिँ यहाँ बसिरहेको छु, भ्लग बनाइरहेको छु। मेरो फोनमा स्टोरेज पनि छैन धेरै, जहिले यस्तै हुन्छ कि नयाँ ठाउँमा गएपछि। अब पनि स्टोरेज सकिन्छ होला, अनि भ्लग चाहिँ धेरै लामो बनाउँदैन होला, म छोटो नै बनाउँछु, सकाइदिन्छु ग्याङ। सो गाइज यहाँ चाहिँ राजाले होइन टक्क पोलिरहेछन्, अनि म चाहिँ अब पानीमा गइरहेको छु। यो हो नि त रमाइलो, मजाको छ है गाइज। केटाहरू बसिरहेछन्। हो दिवस दाई, भक्ति भाइ, यो यहाँ चाहिँ बसिरहेछन् केटाहरू। अनि आजको भ्लग चाहिँ यतै एन्ड गर्नुपर्छ होइन गाइज, मेरो फोनमा स्टोरेज पनि छैन। बरु नेक्स्ट टाइम नेक्स्ट इयर आएपछि राम्रो बनाउला होइन त राजा? ठिक छ ल त, भटभट ग्याङ चल्दिस् ल, गुड नाइट। भिडियो।